अनि के छ यो मेहनतको राज?
यो यसपालि त खास केही मिहिनेतै गरेको छैन मैले, कन्डिसन टफ नभएर कि यस्तो भएको।
कति दिन टाइम पाउनु भएको थियो तपाईँले?
मैले खासै प्रिपेयर केही गरिनँ यसपालि त।
तपाईँ त अलवेज साइजमा I mean लिन नै बस्नुहुन्छ। अनि यो छ नि लास्टमा तपाईँले जुन I think 15 देखि 20 दिनको मात्रै टाइम थियो है ओपनली भन्दाखेरि चाहिँ, सो वर्कआउट रुटिनहरू केही तलमाथि गर्नुभएको थियो कि नर्मल एकदमै?
वर्कआउट त मेरो अलिकति इन्टेन्सिटी बढाएँ होइन, त्यसमा रेप्सहरू अलिक हाई गरेँ त्यही वेटमा, अनि अरू भनेको क्यालोरी थोरै डिफिसिट गरेँ, प्रोटिन इन्टेक अलिक बढाएँ, त्यति हो।
अनि कार्डियो कति गर्नुहुन्छ?
कार्डियो नर्मल्ली म 20 मिनट।
20 मिनट। अनि यो आफ्नो जुन मिलहरू हुन्छ नि कतिको चेन्ज गर्नुभएको थियो तपाईँले
मिलहरूमा त्यही भने क्यालोरी अलिक कम गरेर प्रोटिन चाहिँ अलिक बढाएँ, त्यति हो, अरू खासै केही छैन।
कार्ब? अनि पिक विकमा जुन छ नि धेरैजना प्रोटोकलहरू डिफ्रेन्ट हुन्छ, तपाईँले कार्ब कति दिन अगाडि छोडिदिनुहुन्छ पिक गर्ने भयो?
यो गेमको लागि त पिक गर्नै पाइनँ नि, विक नै थिएन, टाइमै थिएन।
अनि त्यो सल्टहरू हुन्छ नि कति दिन अगाडि तपाईँले छोड्नु भएको थियो?
सल्टहरू पनि छोडिनँ यसपालि चाहिँ मैले।
छोड्नु भएन है?
यसपालि चाहिँ नि यो धर्मश्रीले एकदम ठुलो लेसन दिएको थियो कि मलाई, त्यही लेसनलाई सिकेर अब चाहिँ
तर एक जमानामा I think तपाईँले मिस्टर हिमालय खेल्दाखेरि त्यो बेलामा तपाईँको कन्डिसन अनि मिस्टर हिमालयमा चाहिँ एकदम वाटरी थियो। सो अब जुन तपाईँले हरेक टाइम प्रोटोकल एउटै फलो गर्नुहुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट भइदिन्छ कि चेन्ज गर्नुहुन्छ ए आफूमाथि
म चाहिँ नि अलिक प्र्याक्टिकल गर्छु म, टेस्ट गर्नु पऱ्यो होइन, ताकि अब आफू सिकाउने स्टुडेन्टहरूलाई पनि गेममा जानेहरूलाई अब बेनिफिट हुन्छ नि त।
इन फ्युचर?
अरूलाई टेस्ट गर्नुभन्दा आफैलाई टेस्ट गर्नु अलिक बेनिफिट हुन्छ भनेर म चाहिँ प्रोटोकलहरू हरेक प्रोटोकलहरू ट्राई गरेर हुन्छु। कहिले वाटर प्रोटोकल भयो, कहिले साल्ट प्रोटोकल भयो, कहिले कार्ब्सको भयो, त्यो चाहिँ आफ्नो आफ्नै बडीमा टेस्ट गरेर हुन्छु। तर कुनले सुट गर्छ कुनले गर्दैन होइन, त्यो अनुसार
अनि के छ प्लान तपाईँको? अब जुन मिस्टर अहिले नेक्स्ट गेम छ नि 7 डेजपछि, त्यसमा कम्पिट गर्नुहुन्छ?
गर्छु होला सायद, तर अब फिक्स चाहिँ गरेको छैन मैले।
अनि मिस्टर हिमालय
मिस्टर हिमालय त गर्दिनँ।
अनि हुन्छ नि लाइक नेसनल गेमहरूमा अहिले त 80देखि 85% मान्छेहरूलाई चाहिँ अब इन्हेन्स नै हुन्छ। सो त्यो लेभलको गेमहरू गर्दाखेरि तपाईँले सामग्रीहरू युज गर्नुहुन्छ कि हुन्न?
सामग्री
I mean स्टेरोइड्सहरू युज गर्नुहुन्छ कि हुन्न
अब स्टेरोइड्स भनेको बडी बिल्डिङमा आएपछि युज नगरी पनि नहुने हो होइन, आफ्नो निड हेरिकन, आफ्नो डिमान्ड हेरिकन। कोहीले अब हेभी वेटमा आउन, कोही 80+ मात्र होइन 55हरूले नि युज गरेर हुन्छ कतिले त युज त गरेर हुन्छ, तर कुन प्रोटोकलमा अब डक्टर टेस्ट छ कि छैन, ब्लड टेस्ट ब्लड वर्क गरेर छ कि छैन, सबै हेरिकन गर्ने हो।
एउटा प्रोटोकलमा?
त्यही हावातालमा चाहिँ गर्ने होइन, तिनीहरू गर्नु पनि हुन्न। अब मलाई चाहिँ खासै मन पर्दैन, म चाहिँ खासै त्यस्तो युज गर्दिनँ।
अनि भर्खरको जुन युथहरू छ नि अब तिनीहरूलाई भनौँ न आफ्नो एउटा गुड लुक पाउनलाई केही समयको लागि they using kind of stuff, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई चाहिँ नि सर्टकट युज नगरौँ होइन, दुःख गरौँ, लङ टर्मतिर सोचौँ होइन, अरूलाई देखाउनलाई होइन, आफू हेल्दी हुनलाई चाहिँ वर्कआउट गरौँ भन्न चाहन्छु।
अनि सर्टेन तपाईँले कुनै मान्छेहरू हेर्नुभयो होला जसले अब त्यो कुरा युज गर्यो अनि पछि धेरै कम्प्लिकेसनहरू भयो अनि पछि धेरै कुराहरू त्यसको लाइफमा रुइन भयो कि, अनि कुनै त्यस्तो मान्छे छ तपाईँको अगाडि? I mean हुन्छ नि लाइक
होइन, यो युज गरेपछि अब तपाईँको डक्टरको अब्जर्भेसन छैन, ब्लड वर्कहरू केही गरेको छैन भने चाहिँ रुइन हुने नै हो कि। अब एउटा एकजना मात्र होइन, त्यस्तो त धेरै छन् इक्जाम्पल हाम्रो सोसाइटीमा पनि होइन, नाम नभनौँ, नाम लिने कुरा पनि भएन, धेरै छन्।
तर नाम नआएर मात्रै।
त्यही भएर अब यो अरूहरूको लय लयमा लगाएर प्रोटोकलहरू यो सल्टहरू युज गर्नु पनि भएन होइन। अब त
अनि अर्को कुरा के छ भन्नाले यो बडी बिल्डिङमा बडी बिल्डिङलाई धेरै मान्छेहरूले चाहिँ अनहेल्थी नै भन्छ नि, अब फिटनेसलाई राम्रो प्रिफर गर्छन्। अनि बडी बिल्डिङ गर्नेहरू प्रायःले चाहिँ के एउटा त्यो क्वेसन निकाल्छ भन्नाले यिनीहरूको सेक्सुअल लाइफ नै रुइन हुन्छ भनेर कुरा जस्तो गर्छन्। सो तपाईँले के भन्न चाहनुहुन्छ? I mean it's right or not भनेर अब हुन्छ नि, यो ठिक हो मान्छेले भनाइ, मान्छेको भनाइ चाहिँ
होइन, अब सल्टहरू युज गरेपछि यसले लिपिड प्रोफाइल त हिट गर्छ नै गर्छ होइन। अनि बडी बिल्डिङ भनेको नै एक त एकदम सेल्फिस गेम हो। यो गेममा तपाईँको आफूलाई मात्रै हेरिन्छ कि। अब गेम सुरु, अब गेमको प्रिपेरेसन भएदेखि कति महिना, कोही 2 महिना, कोही 3 महिना, कोही 4 महिना, एउटा प्रिपेरेसन जर्नीभित्र आफूलाई मात्रै हेरिन्छ, त्यो बाहेक अरू सबै छोड्ने हो हामीले होइन।
कम्प्रोमाइजेसहरू
त्यही भएर सेल्फिस गेम पनि हो।
उनीहरू
यसमा सेक्स लाइफ मात्र होइन, सबै कुरा रुइन भइरहन्छ, सोसाइटी रुइन भइरहन्छ, आफ्नो खुसी ह्याप्पिनेस रुइन भइरहन्छ, आफू एउटा जहिले स्ट्रेसमा बसिरहन्छ।
रुइन।
त्यही हो, रुइन त सबै सेक्रिफाइस गरेपछि बल्ल यो केही गेन गर्ने कि यिनीहरू।
अनि अब हुनुहुन्छ नि कोही मान्छेलाई खेल्न पनि मन छ तँलाई उसलाई त्यो पछि कमब्याक पनि गर्नु छ भने के गर्न सकिन्छ त्यसको लागि?
त्यसो हो भने एकचोटि ट्राई गर्नु होइन, रिजल्टको आश नगर्नु, ट्राई गर्नु, एकचोटि इच्छा पुरा गर्नु, अरू त छँदैछ।
होइन I mean खेल्यो पनि उसलाई पछि अब कमब्याक पनि गर्नु छ, I mean त्यसको लागि के सजेसन दिनुहुन्छ कुनै अब सुपरभाइजिङमा गर्नलाई अथवा?
सुपरभाइजन त चाहिने, डक्टरको राम्रो कन्सल्ट हुनु पऱ्यो, हरेक 3-3 महिना ब्लड हुनै पऱ्यो होइन, तपाईँको इको इसिजीहरू सबै गरिराख्नु पऱ्यो। त्यो गर्दाखेरि हामीलाई कहाँनिर कतिखेर चाहिँ हिट गरेर हुन्छ सबै थाहा हुन्छ। हाम्रो किडनी लिभरहरूलाई टेस्ट गरिराख्नु पऱ्यो। त्यो अब सबै ट्र्याकमा छ, हामी हेल्दी वेमा गइरहेको छौँ, कमब्याक गर्न गाह्रो भएन त। कोही कोही ट्र्याकै गर्दैन, आफ्नै तालमा अरूको लय लयमा गइरहेको हुन्छ होइन। तिनीहरूको चाहिँ एकचोटि बिग्रिएपछि यो हेल्थ भनेको रिटर्न गर्न एकदम गाह्रो छ, एकचोटि बिग्रिएपछि अन्डु गर्न एकदम गाह्रो छ। त्यही भएर कम्प्युटरमा कन्ट्रोल अल्ट डिलिट गरे जस्तो हुँदैन, कन्ट्रोल अल्ट जेड गरे जस्तो अन्डु हुँदैन।
कुनै मान्छेले भनौँ न 4-5 वर्ष भइसक्यो जिम गरेको, राम्रो डाइट पनि गरिरहेको छ, जिम पनि गरिरहेको छ, रिजल्टै आइरहेको छैन कि अब उसले चाहिँ त्यसको मनमा दिमागमा यो ख्याल बनाइसक्यो म लिन्छु भनेर, उसको लागि के भन्नुहुन्छ?
होइन, 5 वर्षमा रिजल्ट नआउने त होइन, 5 वर्ष अगाडिको सेम मान्छे र 5 वर्ष पछाडिको सेम मान्छे त अभियसली केही चेन्ज त भएकै होला होइन। हाम्रो थट के हो भन्दा हामी कम्पेयर गर्छौँ अरूसँग कि अरूसँग कम्पेयर गर्छौँ र हामीलाई रिजल्ट आएन जस्तो फिल हुन्छ होइन। हामी आफूभन्दा राम्रो बडी बिल्डर्स, टिकटकको इन्फ्लुएन्सरहरू भयो, इन्स्टाग्राम इन्फ्लुएन्सरहरू भयो, तिनीहरूलाई हामी फलो गर्छौँ कि धेरै।
इन्फ्लुएन्सर
त्यही भएर चाहिँ हामीले रिजल्ट नआए जस्तो भएर बडी डिस्मोर्फिया हुने कि हामीलाई।
डिस्मोर्फिया।
तर एक्चुअली चाहिँ नि रिजल्ट 5 वर्षको सेम मान्छे र 5 वर्षको पछिको सेम मान्छेमा धेरै चेन्ज आएको हुन्छ।
कुनै मान्छेले तपाईँलाई फर्स्ट दिनमा आएर, अब फर्स्ट डे नै छ उसको जिममा, उसले आएर प्रोटिन माग्यो भने तपाईँले के रिकमेन्ड गर्नुहुन्छ?
म चाहिँ नि अब प्रोटिन भन्दा नि सकेसम्म डाइटबाटै लिनु भन्छु होइन।
Protein powder.
प्रोटिन सप्लिमेन्ट भन्दा नि डाइटबाट लिउँ, सप्लिमेन्टतिर नजाउँ। पहिला आफ्नो इटिङ हेबिट बलियो बनाऊँ होइन, पहिला आफ्नो एपिटाइट बढाऊँ अनि बल्ल प्रोटिनतिर जाने हो कि के गर्ने, अर्को प्रोटोकल फलो गरौँ भन्छु।
जस्तो नर्मल एकजना बडी बिल्डरले आफ्नो प्रेप टाइममा चाहिँ उसले लगभग 3 देखि 4 घन्टा वर्कआउट गरेर आउँछ। एउटा नर्मल मान्छेले त्यो गर्न मिल्छ कि मिल्दैन? मिल्दैन भने किन मिल्दैन भनेर
वर्कआउट भनेको 3-4 घन्टा गर्नु भनेको एउटा यो मिथ मात्र हो, जति धेरै गऱ्यो उति धेरै पाउँछ भन्ने एउटा मिथ हो होइन। वर्कआउट भनेको नर्मली म पनि आफ्नो प्रिप टाइममा पनि 1-1.5 घन्टाभन्दा बेसी गर्ने, 45 मिनटको मेरो वर्कआउट हुन्छ, 20 मिनटको मेरो कार्डियो हुन्छ, त्यति हो, त्योभन्दा बेसी गर्दिनँ म।
सबैले कार्डियो।
बडीलाई रेस्ट पनि चाहियो।
सो कसैलाई गर्न पनि
जिममा भन्दा नि बडी बन्ने भनेको चाहिँ नि रिकभरीमा हो, रेस्टमा हो र फुडमा हो। त्यही भएर 4-5 घन्टा एक्सर्साइज गर्नुभन्दा नि राम्रो वर्कआउट गर्नु, आफ्नो फेलियरसम्म हिट गर्नु र मजाले रिकभर गर्नु हुन्छ।
कोही मान्छे 2-3 दिन जिममा आएन अनि अर्को नेक्स्ट दिन डेमा आएर उसले 3 दिनको वर्कआउट अनि त्यो चौथो दिनको सँगै मिलाएर गर्छ, त्यो कस्तो ठिक हो कि होइन भनेर। एज अ ट्रेनर
त्यो भनेको अब
हिजो पनि खाएन, अस्ति पनि खाएन, सबै मिलाएर एकैचोटि खाने भनेर।
कोही कोही त अब भोलि खानुपर्छ भने आज धेरै गर्ने पनि हुन्छ होइन। त्यो हाम्रो बडीले त्यसरी फङ्सन गर्दैन कि, हाम्रो बडीले त्यसरी फङ्सन गर्नु र त्यो सोच्नु पनि एकदम गलत हो, महामूर्खता हो होइन। त्यसरी सोच्ने होइन, आफ्नो हेल्थलाई टाइम दिने हो। कहिलेकाहीँ मिस भयो भने मिस भयो, त्यसलाई रिग्रेट नगर्ने, मिस गर्ने कि इन्जोय गर्ने हो लाइफ।
अनि कुनै भनौँ न कुनै मान्छेलाई कुनै कन्डिसन छ भनौँ न हार्ट रिलेटेड, अनि उसलाई के सजेस्ट गर्नुहुन्छ रनिङ गर्नलाई अथवा वर्कआउट गर्नलाई?
हार्टको कन्डिसन छ, अब जस्तै हार्टमै कन्डिसन छ, अब हार्टबिटहरू बढाउनु हुन्न भने त हाई इन्टेन्सिटी गर्नुभन्दा नि हल्का स्ट्रेन्थ ट्रेनिङ गरेर लाइट इम्प्याक्ट वर्कआउटहरू गर्दा चाहिँ बेनिफिट हुन्छ भन्छ। अब हार्टको प्रब्लम हुनेहरू चाहिँ हार्ट रेट बढाउने बित्तिकै तपाईँको त्यो कन्ट्रोल गर्न सक्दैन हार्टले होइन, पम्प गर्न सक्दैन ब्लड, अनि हार्ट एट्याक आउने रिजन मेन एउटा रिजन पनि त्यही हो कि जिममा मान्छेहरू मर्ने। त्यही भएर अब थाहा हुँदैन, अर्को लय लयमा आएर ट्रेडमिलमा कुदिरहेको हुन्छ, 40 मिनट 50 मिनट कुद्छ।
अहिले रिसेन्टली छ नि तपाईँले भिडियोहरूमा हेर्नुभयो होला, यङ यङ मान्छेहरू इन्डियन न्युजहरूमा देखाएर आउँछ, जिम जान्छन्, जिममा गएर कार्डियो गरिरहेछ, कोही ढल्दिरहेछ क्या, हामी यङ केटा भर्खर 22-25 वर्षको, अनि मान्छेले के दोष लगाइरहेछ भने जिम गयो, जिममा हार्ट एट्याक आयो, जिमले गर्दा हार्ट एट्याक आयो, त्यसको के छ रिजन? जिम गएर हार्ट एट्याक भइरहेछ कि
त्यो जिममा गयो हार्ट एट्याक आयो त्यो चाहिँ देखियो होइन, तर उसको जिम बाहेकको अर्को डेली लाइफ कस्तो छ, लाइफस्टाइल कस्तो छ, के खान्छ के खाँदैन, उसले के गर्छ त्यो पनि त हेर्नु पऱ्यो नि त।
डेली लाइफ?
सबै डेथहरू जिमले मात्र हुने होइन नि त होइन। त्यो जिममा जानु र हार्ट एट्याक गर्ने एउटा कोइन्सिडेन्स मात्र हो, तर उसको डेली लाइफहरू के छ होइन, उसले के खाइरहेको हुन्छ, उसको कोलेस्ट्रोलहरू टिजीहरू पनि हेर्नु पऱ्यो।
एउटा सुपरभिजन पनि चाहिन्छ है।
सबै कुराले म्याटर गर्छ। हार्ट एट्याक भनेको एउटा जिमले मात्र हुने होइन।
ओके ल बस ल।
हस्।